Hello नमस्ते everyone, welcome to our new vlog. यो चाहिँ बझाङ जिल्ला, बझाङको पनि खप्तड छान्ना गाउँपालिका हो यो होइन। अनि यहाँ छ नदी हाम्रो धौलीघाट। अनि हामी आज चाहिँ जाल खेलेर माछा मारेर माछा खान ट्राई गर्दैछौँ। सो के हुन्छ हेर्नुहोस् है त। माछो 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 माछो
ओ
कस्तो आयो भने थाहा छ अरे हौ होइन।
ल,
माछो है, माछो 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 माछो
ओहो ठुलै रहेछ है।
के छ माछो? माछाहरू हामी लगभग 12 15 कति 15-20 वटा छ होइन।
अँ त्यस्तै होला।
यो दसैँको टाइममा लड्दै पड्दै खोलामा माछा पनि मारिदियो। अब चिसो भएको छ एकदम, हावा हुरी छ होइन, अलिकति चिसो छ पहाडको पानी। टक्क भाग्यो भाग्यो माछो।
धान पुरा दुईटा टुक्रा मात्रै गरौँ क्या।
फ्रिजमा काटेको मासु छ, के छैन। मलाई त दुःख लागिरहेको क्या, केटाहरू आउदैन आउदैन भनेर आउदैन भनेर कसैले फेसबुकमै पोस्ट गरौँ भन्ने मासु आयो आइदियो।
केटाहरू आएन।
किन रहिरहन्छ त यो मासु त्यत्तिकै काटेको मासु होइन, लगाएका माछाका अनि त्यो बङको कुरा त्यत्तिकै किन रह्यो त आलु?
काम गरेर ठिक हो ठिक हो।
चाउचाउ कति हाल्यो? एक चाउचाउ।
एउटा मात्रै त्यो माछा धेरै हुन्छ नि, खाइसक्दैन त होइन। यो काँक्सी हालेपछि नफुट्ने हुन्छ नि क्या मासु।
के चिना त खै। अनि बेली अब कामी उ त बिचमा लागेको चिना यो हट्टाइन म त चिनैन भनेर म।
कति दुई माथि हाले क्या हो?
यसरी आँखा लगाएर अब आइगएन भइचालो।
नाइ तिनै यिनै हालिदिउँ नि, चार चार जस्तो।
पछि चेला।
ओहो, फाइनल्ली माछा पनि बनिसक्यो।
आहा,
टेस्ट गरौँ है त कस्तो रहेछ।
ल गजब गजब,
आहा, एकदम
हाम्रो महादेव काउले बनाएको एकदम गजब छ होइन त।
जति होइन त, एकदम मिठो। जति मार्न दुःख त्योभन्दा खान मजा राम्रो रहेछ है।